सबभन्दा पहिले त म असाध्यै महत्त्वपूर्ण विषय आम सञ्चार र समावेशी सवाल भनेर जुन विषय उठान गरेर कार्यक्रमको आयोजना गर्नुभयो र एउटा अन्तर्संवाद कार्यक्रम गराउने सोच्नुभयो, यसका निम्ति आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको हाम्रो नेपाली समाज, हाम्रो सामाजिक र व्यवहारिक चेतना, हामीले प्राप्त गरेको राजनीतिक उपलब्धि, हामीले निर्वाह गरेको विगतको हामीले भूमिका, यो परिवर्तनका निम्ति खेलेको भूमिका, हामीले प्राप्त गरेको संविधान, हामीले बनाएका कानुन, यी सबैको विषयलाई केन्द्रबिन्दुमा राखेर छलफल गरेपछि मलाई लाग्छ हामी कहाँ छौँ भन्ने कुराको हामी टुङ्गोमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। र हामीले हामी सबैले हामी एकातिर अभिव्यक्तिको स्वतन्त्रताका निम्ति लडिराखेका छौँ भने अर्कोतिर फेरि त्यहाँभित्र पस्दाखेरिमा त्यहाँभित्रको समावेशिताको कुरा पनि हामी खोजिरहेका छौँ। आजको राज्य, यो आजको राज्य सत्ता, हामी समावेशी लोकतन्त्रमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिताको विषय हामीले यत्तिकै सजिलै प्राप्त गरेका होइनौँ। यो प्राप्तिका निम्ति तपाईँ हामी सबै दलित, महिला, जनजाति, आदिवासी सबै सबै समुदायहरू जो पिछडिएका समुदायहरू छन्, ती पिछडिएका समुदायहरूले यो आन्दोलनमा हिजोको विगतदेखिका सबै लोकतन्त्र प्राप्तिका आन्दोलनहरू, जनयुद्ध, जनआन्दोलन, 62-63 को आन्दोलनसम्म आइपुग्दा जे भूमिका हामीले निर्वाह गऱ्यौँ त्यो भूमिकाको प्रतिफलस्वरूप हामीले नेपालको संविधान प्राप्त गरेका छौँ। र नेपालको संविधान धेरै कारणले उत्कृष्ट संविधान हामीले भनिरहेका छौँ र समावेशिताको कुरा हामीले त्यहाँ गरिराखेका पनि छौँ। र त्यो गरिराख्दाखेरिमा यो सबै कुराहरू अहिले यहाँहरूले उठाउनु पनि भयो, पूर्ववक्ता साथीहरूले उठाउनु पनि भयो। हामीले बोल्छौँ, भन्छौँ, तर हाम्रो व्यवहारमा कार्यान्वयन हुन्न। व्यवहारमा जाँदाखेरिमा फेरि पनि उत्पीडित समुदाय उत्पीडित नै रहन्छ, अरू बाँकीहरू फेरि पनि हाम्रो व्यवहारमा त्यो हुन सक्दैन भन्नु। त्यसका बिचमा एउटा कारण देखाएको छु मैले। त्यो के हो त भन्दाखेरि हाम्रो देशमा हामी राजनीतिक चेतनाका दृष्टिकोणले अर्थात् राजनीतिक उपलब्धिका हिसाबले हामी जुन ठाउँमा छौँ, सामाजिक चेतनाका दृष्टिकोणले हामी अलिक पछाडि भयौँ। र सामाजिक चेतना हाम्रो सोसाइटीमा र हामीले प्राप्त गरेको राजनीतिक उपलब्धि र हाम्रो राजनीतिक चेतनाको बिचमा केही न केही अन्तर्विरोध छ भन्ने मैले देखेको छु। त्यसकारण यसका कारणले गर्दाखेरिमा हामीले लेखेका कुराहरू, हामीले बोलेका कुराहरू व्यवहार त कार्यान्वयन भइरहेका छैनन्। तपाईँ हामीलाई थाहा छ, हामीले संविधानमा लेख्यौँ, संविधानमा दलितका कुरा लेख्यौँ, छुवा अहिलेबाट लेखेका होइनौँ, त्यो छुवाछुत सामाजिक अपराध हो, यो दण्डनीय छ भनेर भनेका छौँ, कानुन बनाएका छौँ। तर अहिले पनि समाजमा छुवाछुत पूर्ण रूपमा निर्मूल हुन सकेको छैन। संविधानमा हामीले के गरेका छौँ भने अहिले पनि आउँदाखेरिमा हामीले लामो एउटा महिला आन्दोलनको लामो लडाइँबाट पैतृक सम्पत्तिबाट छोरा र छोरीलाई समान अधिकारको कुरा हामीले संविधानमा लेख्यौँ, त्यो अनुसारको कानुन पनि बनायौँ। तर आजका दिनसम्म पनि सहज ढङ्गले व्यवहार लागू गर्न सकेका छैनौँ। र अहिले पनि हामी गाउँ ठाउँमा हाम्रा बाबा आमा कहाँ पुग्दाखेरिमा जसरी सहज ढङ्गले छोरालाई सम्पत्ति दिने अवस्था बन्छ, छोरीलाई सम्पत्ति दिने अवस्था बनिरहेको छैन। र त्यसै गरेर अरू पनि उत्पीडित समुदायसँग सम्बन्धित थुप्रै अधिकार हामीले कानुनमा त लेख्यौँ, त्यसलाई एउटा जागरण पनि पैदा गर्यौँ र हामी सबैका जो उत्पीडित समुदायका मान्छे छौँ हाम्रा दिल दिमागहरू यसरी परिवर्तन भयो कि अब हामी हिजोका रैती, हिजोका हामी अछुत, हिजोका हामी के अरे लैङ्गिक विभेदमा परेका महिला होइनौँ, हामी यो राज्यको मूल प्रवाहमा आएका छौँ र मूल प्रवाहमा आउने बेलामा राज्यले हामीलाई त्यो ढङ्गले व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो चेतना वास्तवमै धेरै माथिल्लो चेतना विकास भइरहेको छ। र आज पनि दूर दराज कर्णालीका एउटा महिलाहरू, दलित महिलाहरूले औँला ठाडो बनाएर, शिर ठाडो बनाएर सरकारसँग, सरकारका प्रतिनिधिहरूसँग प्रश्न सोध्न सक्ने, बोल्न सक्ने, आफ्नो अधिकारका कुरा गर्न सक्ने त्यो स्थितिमा हामी पुगेका छौँ। यो हाम्रो उपलब्धि हो। तर आज आउँदाखेरिमा यो आम सञ्चार क्षेत्र भनेर तपाईँहरूले लेख्नु भएको छ, अझ यो आम सञ्चारसँग सम्बन्धित तपाईँहरूको सङ्गठन भएर यो लेख्नुभयो। मैले त सिङ्गो सोसाइटीमै हाम्रा सबै समग्र क्षेत्रमा नै यो समस्या छ, समावेशितालाई दृढतापूर्वक कार्यान्वयन गर्ने समस्या छ। त्यसकारण मलाई के लाग्छ भन्नुहुन्छ भने यसमा मैले लामो समय यो कानुन निर्माणको काममा पनि लागेँ, सक्रियतापूर्वक भाग लिएँ। अघिल्लो दुई कार्यकाल म संसदको राज्य व्यवस्था समितिमा बसेर काम गरेँ। त्यसबेला निर्वाचन कानुनदेखि लिएर थुप्रै कानुनहरू बनाउने अवसर मिल्यो। त्यो बेला मैले गरेको अनुभूति के हो भन्नुहुन्छ भने हामीले जबसम्म पोलिसीमा इन्फ्लुएन्स गर्न सक्दैनौँ त्यति बेलासम्म विवेकका आधारमा हामीले हाम्रो उत्पीडित समुदायलाई यो सबै चिजको मूल प्रवाहमा अगाडि बढाएर जान्छौँ भन्ने कुरा कल्पना मात्रै हुँदो रहेछ। त्यसकारण केही समय जुन बेलासम्म हाम्रो सोसाइटीले, हाम्रो समाजले पूर्ण रूपमा यो विभेदको अन्त्यको एउटा आत्मसात गर्न सक्दैन त्यो बेलासम्म राज्यका तर्फबाट, कानुनका तर्फबाट सबैतिरबाट बल गर्नुपर्छ। त्यो बल भनेको के हो भने कानुनी रूपमा इन्फ्लुएन्स नै गर्ने हो। त्यो अरू उपायबाट सम्भव छैन। मैले हो यहाँहरूले भन्नुभयो तपाईँ महिला हुनुहुन्छ, सञ्चार मन्त्रालयमा हुनुहुन्छ, तपाईँको जिम्मेवारीमा रहेको बेलामा यो भूमिका निर्वाह गर्नु पर्यो भन्नुभयो। म यसको निम्ति बल पनि गरिराखेको छु र गर्ने पनि छु। तर यो के हो भन्नुहुन्छ भने विवेकले मात्रै गर्दाखेरिमा सधैँ विवेक पुर्याउन सकिने स्थिति हुँदो रहेछ। कतिपय कुरा बाध्य आइपर्छन्, कतिपय कुरा फेरि विवेकमै पनि फरक फरक पनि हुन्छ। त्यस कारणले गर्दाखेरिमा कानुनी रूपमा बाध्यात्मक व्यवस्था गऱ्यौँ भने कोही विवेक पनि चाहिँदैन, हामीलाई दया माया पनि चाहिँदैन, हामीले कानुनी अधिकारको रूपमा त्यो कुरा प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र अहिले पनि मलाई एकदमै सम्झना भइरहेको छ, हामीले निर्वाचन कानुन बनाउँदै थियौँ, स्थानीय तहको निर्वाचनको कानुन। त्यो कानुन बनाउने बेलामा त्यसमा के थियो भन्नुहुन्छ भने एउटा त हाम्रो संविधानमै छैन, हाम्रो स्थानीय तहमा प्रमुख र उपप्रमुखमा महिला हुनुपर्छ भन्ने संविधानमा थिएन। तर हामीले त्यहाँ के तर्क गऱ्यौँ भने संविधानमा भएका व्यवस्थालाई टेकेर अग्रगामी रूपमा त अगाडि बढ्न पाइन्छ नि त, पछाडि पो फर्किन पाइँदैन, अग्रगामी हुन त पाइन्छ भनेर हामीले बल गऱ्यौँ। र बल गरिसकेपछि यो बाध्यात्मक व्यवस्था नभए सम्भवै छैन भन्यौँ। अहिले पनि हामीले सुन्छौँ आवाज जतासुकै मेयर काहीँ हुँदैनन्, सबै ठाउँमा महिला भने उपमेयर हुन् भनेर त्यो जुन हामीले व्यवहार पनि देखिरहेका छौँ। तर यदि त्यो लेखिँदैन थियो भने मलाई के लाग्छ उपमेयर पनि महिला हुँदैन थिए, त्यो पनि सम्भावना थिएन। त्यस कारणले गर्दाखेरिमा अहिले बाध्यात्मक व्यवस्था गऱ्यौँ। कतिपय ठाउँमा काम गर्न महिला साथीहरूले सक्नुभयो होला, कतिपय ठाउँमा नसक्नु भयो होला। महिलाले मात्रै सक्ने नसक्ने हुँदैन, त्यो पुरुषले पनि हुन्छ सक्ने नसक्ने त। तर पनि के हो त भन्नुहुन्छ भने ग्रासरुटबाट एउटा महिलाको नेतृत्व विकास हुने त्यसलाई आधार तयार गर्यो। हामीले देख्यौँ, के देख्यौँ भन्नुहुन्छ भने राष्ट्रपति महिला बनाउन सक्ने हामी हैन, त्यसपछि आउँदाखेरि सभामुख र उपसभामुखमा एकजना महिला हुनुपर्छ भनेर त्यो लेख्न हामी सक्ने, तर अनि त्यो माथि माथि टाउकोमा चाहिँ पुर्याउन सक्ने महिलालाई, तर महिलाको ग्रासरुटमा लिडरसिप विकास भएन भने माथि कसरी विकास हुन्छ? एउटा पुस्ता सिद्धियो भने त सिद्धिन्छ नि। त्यसकारण ग्रासरुटबाट विकास भएर आयो भने मात्रै त्यसको च्यानल जोडिन्छ र माथिसम्म आउन सक्ने स्थिति बन्छ भनेर हामीले त्यो गऱ्यौँ। र त्यो गरिरहँदाखेरिमा मलाई छलफलको सिनारियो अहिले पनि मलाई एकदमै सम्झना छ। एउटा वडामा 4जना सदस्यहरू हुन्छन् हैन, 4जना सदस्यमा 2जना महिला सदस्य भनेर त्यो प्रस्ताव आएको थियो, संविधानमा पनि त्यो थियो। र त्यो भइरहँदा पनि हामीले के भन्यौँ भन्दाखेरिमा होइन यो 5जनामा त एकजना दलित समुदायको मान्छे त हुनुपर्छ, होइन एउटा दलित समुदायको मान्छे राखौँ भनेर भन्यौँ। तर 2जना महिला 2जना पुरुष सदस्य त थियो नि त। त्यहाँ के भयो भन्नुहुन्छ भने पुरुष सदस्यको ठाउँमा दलित राख्न मानिएन होइन। नमानिसकेपछि अनि एउटा व्यङ्ग्यात्मक रूपमा त्यहाँ के भनियो भने ल महिलामा राख्ने त भनेर भनियो। अनि यो सबैतिरबाट एउटा के पनि थियो भन्नु चाहिँ हामीलाई चुनौती पनि थियो, च्यालेन्ज पनि थियो। अनि हामीले के भन्यो भने राख्ने, ल राख्ने होइन, दलित मात्रै भन्दाखेरि अलिक सहज ढङ्गले त्यो खालको योग्य क्यान्डिडेट पाइन्थ्यो होला, दलित महिला मात्रै भन्दाखेरिमा नपाइन सक्छ, पाइँदैन, कतिपय खाली हुन्छ भन्ने यसरी कुरा उठाएको थियो। र अहिले हामी व्यवहार खाली पनि छ। र त्यति मात्रै होइन, हामीलाई के पनि भनियो भने समाजमा 51% महिला छन् होइन, 51% महिलाबाट 2जना दिएको छ, अनि दलित भनिसकेपछि दलित भने 13% र त्योभित्रको महिला भने कति हो भन्दा 6.5%। अनि 6.5%लाई यो के अरे 51% महिलाहरूको मा 6.5%लाई एउटा सिट दिने, अरू बाँकी जनजाति, अरू बाँकी अरू खै त भन्ने क्वेसन पनि उठ्यो। त्यो उठिसकेपछि हामीले होइन, दलित समुदायले नेपाली समाजमा जुन उत्पीडन सहेर आएको छ उसका निम्ति यो उसको जनसङ्ख्याको आधारमा भन्दा पनि क्षतिपूर्ति हो, त्यसकारण यो गरेर जाउँ, खाली रहेछ भने पछि सोचौँला, फेरि पनि कानुन संशोधन गर्न मिल्छ, पछि गरेर जाउँला भन्दा यति धेरै बहस भयो, यति धेरै तर्क भयो र ठिक छ ल त्यो 4जना सदस्यमध्ये एकजना दलित भनौँ भन्ने हाम्रो जोड थियो, तर त्यो हुन सकेन र हामीले 2जना महिलामध्ये एकजना महिला दलित सदस्य भनेर भन्यौँ। र अहिले आउँदाखेरिमा कतिपय ठाउँमा खाली भएका त छन्, तर जो दलित महिला सदस्य आउनु भएको छ उहाँहरूको लिडरसिप विकास पनि भएको छ। त्यस कारणले गर्दाखेरि मैले के भन्न खोजिरहेको छु भन्छ तपाईँहरूलाई, कानुनमा हामीले जबरजस्त ढङ्गबाट त्यसलाई प्रस्तुत गर्न सकेनौँ भने हाम्रा आशा, अपेक्षा, आग्रह, छलफलले हाम्रो जागरण र चेतना विकास त हुन्छ, तर निर्णय हुन सक्दो रहेछ। त्यसकारण निर्णय हुने कुरामा चाहिँ बाध्यात्मक कानुनी व्यवस्था नै हुनु पर्दो रहेछ भन्ने मलाई लाग्छ। र अहिले आम संचारमा किन छैन त तपाईँहरूले भनिराख्नु छ, अघि साथीहरूले उठाउनु पनि भयो। मलाई के लाग्छ भने आम सञ्चारसँग सम्बन्धित कानुन धेरै पुराना छन् हाम्रो। तपाईँ चलचित्र ऐन हेर्नुभयो भने 2026 सालको छ। 26 सालमा समावेशिताको के कल्पना गर्थ्यो हाम्रो समाजले? कल्पनै गर्दैन थियो होइन। त्यसै गरेर हेर्ने हो भने अरू पनि कानुनहरू हाम्रो के अरे प्रेस काउन्सिल सम्बन्धी कानुन, हाम्रो जुन बेला प्रेस भनेर हामीले यो के अरे पत्रिका चिन्थ्यौँ, छापाखाना चिन्थ्यौँ, त्यति बेलाको मात्र प्रेस काउन्सिल, त्यसले के कल्पना गरोस् होइन, समावेशिताको कल्पना त्यसले पनि गर्न सकेन। त्यस कारणले गर्दाखेरि अहिले हामी कानुन बनाउँदैछौँ। त्यो कानुन बनाउने कुरामा हामीले यो समावेशिताको कुरालाई जबरजस्त ढङ्गले राख्नुपर्छ र त्यसको कडाइपूर्वक कार्यान्वयन गर्नुपर्छ। र कतिपय कुराहरू काहीँ छुटेका छन् भने पनि संसदमा कानुन जान्छ र संसदबाट त्यसलाई फेरि हामीले सुधार गरेर अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र यस सन्दर्भमा अघि हाम्रो मधेससँग सम्बन्धित साथीले अरू साथीले भन्नुभयो, म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हो, हामीले सुरुदेखि नै म यही कुरामा विश्वास गर्छु, पोलिसीमा कानुनमा हामीले कुरालाई व्यवस्थित गर्न सक्यौँ भने सदाका लागि सबैका लागि भयो, नत्र भने विवेक मात्रै पुर्याउन खोज्यौँ भने कसैका लागि केही छिनका लागि मात्रै हुन्छ। त्यसकारण यो विवेक मात्रै पुर्याउने कुरा बेठिक छ, यो कानुनमै हामीले व्यवस्थापन गरेर जानुपर्छ भन्ने लागेर नै छिटोभन्दा छिटो कानुन बनाउने भनेर हामी लागेकै हो। तर तपाईँहरूले पनि बुझ्नुहुन्छ, तपाईँहरू त पत्रकारिता क्षेत्रका एकदम सचेत नागरिक अगुवा व्यक्तित्वहरू, तपाईँहरूले बुझ्नुहुन्छ कानुन बनाउने कुराका आफ्नै केही प्रक्रियाहरू हुँदो रहेछन्। होइन, हामीले एउटा त के गर्यौँ अहिले भन्नुहुन्छ भने कानुन बनाउँदै गर्दाखेरि बढीभन्दा बढी सरोकारवालासँग छलफल होस्, कानुन सकेसम्म राम्रो बनोस्, हामीले हाम्रै ड्राफ्ट राम्रो बनेर जाओस् भन्ने सोच्यौँ र अलि बढी छलफल गर्न खोज्यौँ, वेबसाइटमा राख्यौँ, सार्वजनिक सुझाव पनि माग्यौँ, त्यो गरेर हामी अगाडि बढायौँ। र फेरि हाम्रो अर्थको सहमति, कानुनको सहमति, यो बिचमा बजेटको यो चटारो, त्यो गर्दाखेरि सम्बन्धित मन्त्रालयको प्रायोरिटीमा नपर्ने गर्दाखेरिमा अहिले मिडिया काउन्सिल तपाईँहरूलाई थाहा छ राष्ट्रिय सभामा दर्ता भएको छ, राष्ट्रिय सभाको विषयगत समितिमा गएर छलफल भएर त्यो सम्भवतः अगाडि बढ्छ र त्यो पारित भएर जान्छ। त्यसै गरेर हामीले अहिले आम सञ्चार ऐन यहाँ भन्नुभयो, जुन आम पत्रकार साथीहरूलाई जो पत्रकारिता रहरले अथवा आवश्यकताले अथवा विभिन्न ढङ्गले प्रवेश गर्नुहुन्छ, तर त्यहाँ कसरी एउटा पत्रकारितालाई स्वच्छ, मर्यादित, तटस्थ बनाउने भन्नेदेखि लिएर सबैलाई आफ्नो उसप्रति कसरी आफ्नो पेसाप्रति कसरी प्रतिबद्ध बनाउने भन्ने विषयमा पनि प्रशिक्षण आवश्यक छ। त्यो प्रशिक्षणका निम्ति कोरा मान्छे हामी राजनीति हाम्रो पालामा राजनीति गरे जस्तै होइन, केही नसिकेर, केही नबुझेर, केही नजानेर मञ्चमा उभिएर खुट्टा कमाउँदै बोल्दै बोल्दै गरेर आएको जस्तो, नदीमा फाल्दैन पौडी खेल्न सिके जस्तो जुन अवस्था छ हरेक सेक्टरमा, त्यो पनि अलिक व्यवस्थित होस् भनेर हामीले आम सञ्चार ऐन अहिले यति बेला कानुन मन्त्रालयमा एउटा सहमतिको लागि गएको छ। सामाजिक सञ्जाल सम्बन्धी ऐन हामीले असाध्यै धेरै छलफल पनि गऱ्यौँ स्टेक होल्डरहरूसँग। यो अलिक संवेदनशील विषय पनि फेरि काहीँबाट विवाद नहोस्, यसले फेरि हाम्रो हिजो पूर्व सञ्चार मन्त्रीले संसदमा लगेर ल्याउँदा फेरि त्यो फिर्ता भएर आउनुपर्ने स्थिति बन्यो, त्यस्तो स्थिति नबनोस् भनेर हामीले असाध्यै धेरै कन्सल्टेसन गऱ्यौँ। त्यस कारणले गर्दाखेरिमा त्यो पनि अब के अरे कानुनले पनि हेरिसकेको अवस्था छ, अर्थबाट सहमति भएर आइसकेको छ। अब सम्भवतः मलाई लाग्छ एक हप्तापछि जुन बिहिबार हाम्रो क्याबिनेट हुन्छ, बिहिबारको क्याबिनेटमा सम्भवतः यो हाम्रो के अरे सामाजिक सञ्जाल सम्बन्धी विधेयक जान्छ। त्यसपछि लगत्तै हामी यो आम सञ्चार विधेयक पनि कानुनमै छ, कानुनले सहमति दिने बित्तिकै हामी त्यसलाई अगाडि बढाएर जान्छौँ। त्यसै गरेर अरू पनि होइन चलचित्रसँग सम्बन्धित ऐन पनि त्यो पनि एउटा आम सञ्चारको राम्रो प्रभावकारी क्षेत्र हो। त्यसकारण त्यहाँ पनि हामीले एउटा 26 सालको होइन ब्ल्याक एन्ड व्हाइट हुने बेलाको चलचित्र अहिले डिजिटल माध्यममा गइसक्यो, यो देशले यत्रो कोल्टे फेरिसक्यो, त्यो बेलाको चलचित्रको ऐनले काम गर्दैन भनेर त्यसलाई पनि छिटोभन्दा छिटो अगाडि बढाउने गरेर अर्थमा पठाएका छौँ। अर्थको सहमति आउने बित्तिकै कानुनमा पठाएर त्यसलाई पनि हामी अगाडि बढाउने प्रक्रियामा छौँ। त्यस कारणले मैले सबै साथीहरूसँग के आग्रह मात्रै गर्न खोजेँ भने हामीले कानुन निर्माणको कुरालाई प्रायोरिटीमा राखेका छौँ, यसरी नै यो कुरालाई अगाडि बढाउन सकिन्छ। र मैले अघि पनि भने हामीले सबै संविधानमा पूर्ण रूपमा विभेदको अन्त्य गर्न सकेका छैनौँ, विभेदको न्यूनीकरण गरेका छौँ। संविधानमा हामीले विभेदको न्यूनीकरण सकेसम्म धेरै गरेका छौँ, तर पूर्ण रूपमा अन्त्य त हुन सकेका छैन, चाहे त्यो लैङ्गिक विभेद होस्, चाहे जाति विभेद होस्, चाहे अन्य विभेद हुन्, त्यो त हामीले पूर्ण रूपमा अन्त्य गर्न त सकेका छैनौँ। त्यस कारणले पूर्ण रूपमा न्यूनीकरण गर्दै गर्दै पूर्ण रूपमा अन्त्य गर्ने हो भन्ने हिसाबले नै हामीले त्यो बेला संविधानमा सम्झौता गरेका हौँ, अगाडि बढेका हौँ। र संविधानमा लेखेका कुरा, कानुनमा लेखेका कुराहरू हामी अहिले काठमाडौँमा यो हलमा बसेर हामी कार्यक्रम गर्दैछौँ। मेरो त के आग्रह छ भने राजनीतिक दल हामीले पनि त्यो ध्यान दिनुपर्छ, पार्टीले पार्टीका जनवर्गीय सङ्गठनले ध्यान दिनुपर्नेछ। अझ बढी म के देख्छु भने दलित समुदाय र महिला समुदायले आम रूपमा यसलाई जागरणका रूपमा हामीले जे संविधानमा अधिकार लेख्यौँ, जे कानुनमा अधिकार लेख्यौँ, यसको व्यवहारिक कार्यान्वयन कसरी हुन्छ कि व्यवहारिक कार्यान्वयन गर्नलाई त मेरो दिमाग बदलिनुपर्छ नि त। मैले कार्यान्वयन गर्नलाई त होइन जातीय छुवाछुत भन्ने कुरा बेकार कुरा हो, दलितसँग बसेर खाँदा केही हुँदैन, हामी मान्छेमा सबै मान्छे हौँ, यो सबै हिजोका एउटा ब्राह्मणवाद अथवा एउटा जुन खालको पितृसत्तावादले थोपरेको यो उत्पीडनको कुरा त्यो हो भन्ने कुरा मेरो दिमागमा घुसेर मैले दिमाग बदलेन यो अन्त्य हुन्छ होइन। यस्तै गरेर दिमाग बदलिदिने कसरी, मान्छेको अन्त्य गर्ने कसरी, यो त बिस्तारै क्रमिकतामा त हाम्रोभन्दा दोस्रो जेनेरेसनमा जाँदाखेरि सकिएला, हिजोभन्दा आज न्यूनीकरण भएको छ, आजभन्दा भोलि होला, तर यस्तो भन्दा हामीले एउटा व्यापक रूपमा जनसमुदायमा अभियान चलाएर त्यसलाई अगाडि बढाउन जरुरी छ भन्ने मलाई एकदमै लागेको छ। अहिले पनि हिजो मलाई एकदमै सम्झना छ कि हिजो कस्तो थियो भन्नुहुन्छ भने हिजो हामी गाउँ गाउँमा आज जसरी राजनीतिक जागरण चेतना पैदा भएको छ नि हिजोको जनयुद्धले हो। हिजो जनयुद्धमा हामीले थुप्रै महिला दलित मान्छेलाई उठाउन खोज्यौँ, गाउँ गाउँमा गयौँ, बन्दुक बोकेर गयौँ, महिलाले बन्दुक बोक्न हुँदैन भन्ने एउटा नेपाली समाज थियो, त्यो चेतना थियो। आज नेपाली सेनामा महिलाहरू छन्, नेपाली सशस्त्र प्रहरीमा महिलाहरू छन्, त्यो हामी देखिरहेका छौँ नि त। अनि त्यो कसले गर्यो भन्दाखेरि जनमुक्ति सेनामा महिलाहरू आए, त्यहाँबाट त्यसले रिफ्लेक्ट गर्यो र त्यहाँ गर्न पर्दाखेरि महिलाहरूको विकास यसरी भएर गयो। र अहिले आउँदा त सबै सङ्गठनमा, सबै संस्थामा जहाँ पनि दुई तिहाई के अरे एक तिहाई महिला भन्ने त एउटा जहाँसुकै एउटा आम प्रचलन कल्चरको रूपमा स्थापित हुन पुग्यो। त्यसै गरेर दलित समुदायको यो जुन अधिकारको कुरा छ, जसरी संविधानले कानुनले व्यवस्था गरेको कुरा छ, यसलाई पनि आम कल्चरको रूपमा व्यवस्थित गर्नुपर्ने जरुरी छ। र कल्चरको रूपमा दलित समुदायको मान्छे एउटा चाहिन्छ है भनेर जसरी हामी वडा सदस्यलाई खोज्दै हिँड्छौँ नि अहिले, ल भएन भने पनि एउटा दुई तिन चारवटा पार्टी गएर एउटा क्यान्डिडेट तानातान गर्ने अवस्था छ अहिले होइन, राम्रो क्यान्डिडेट खोजेर तानातान, त्यस्तै तानातान गर्ने अवस्थामा पुऱ्याएर भए पनि सबै सेक्टरमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, अरू विभिन्न क्षेत्रमा पनि त्यो पुर्याउन पर्ने स्थिति, गराउन पर्ने स्थिति सिर्जना गर्नुपर्नेछ। त्यसका निम्ति फेरि के हो भन्नुहुन्छ भने जो हामी जुन समुदायबाट उत्पीडित समुदायका हामी छौँ भने त्यो पहिलो कर्तव्य हाम्रै हुन आउँदो रहेछ। त्यसकारण हामी नै जाउँ, अभियान चलाउँ भन्ने म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। तपाईँहरू त मिडिया क्षेत्रका साथीहरू, तपाईँहरूले मिडियाका माध्यमबाट पनि अरू माध्यमबाट पनि यस्ता व्यापक अभियानहरू जो समाजमा हाम्रो जुन कानुनमा छन्, संविधानमा छन्, व्यवहारमा छैनन्, त्यो व्यवहारमा किन ल्याउन जरुरी छ भन्ने कुराको व्यापक मिडिया क्याम्पेनिङ गर्न जरुरी छ। त्यो गर्नुभयो भने मलाई के लाग्छ भने हामीले बिस्तारै समाजको लागि परिवर्तन गर्छौँ र यो जुन लामो दशकौँदेखिको सयौँ वर्षदेखिको जुन उत्पीडन छ, विभेद छ, त्यो विभेदको अन्त्य भएर जानेछ भन्ने नै लाग्छ मलाई। र यो जुन आम सञ्चारको क्षेत्र छ, आम सञ्चारको क्षेत्रमा झन् यहाँ अब अस्ति सुने 18% होइन सबिनजी महिला पत्रकारहरू, 17-18% मात्रै महिला पत्रकारहरू छ। अझ झन् दलितको झन् झन् तल हुने कुरा स्वाभाविक भइहाल्यो, त्यो माथि झन् दलित महिलाको झन् थोरै हुने कुरा त्यो पनि झन् छ। त्यस कारणले गर्दाखेरिमा साथीहरूले जे उठाउनु भएको छ, एउटा म पनि यो भन्ने गर्थेँ, अघि सबिनजीले पनि भन्नुभयो, अर्को के अरे हाम्रो जन्मदेव जैसीजीले पनि भन्नुभयो, यो कुरा के हो भने कमिटीमै राख्न त मिल्दैन होला, त्यो चाहिँ त्यसै त नसोचौँ होला होइन। तर के हो भने मैले हामी संविधान बनाउँदै गर्दाखेरिमा महिलै महिला बसेर छलफल गर्ने कार्यक्रम हुन्थ्यो कि, अनि मैले के भन्थेँ नि, यहाँबाट के निष्कर्ष निस्किन्छ, मेरो बुझाइ त्यही छ, विमलाजीको बुझाइ त्यही छ, अरूको बुझाइ, अर्को महिलाको बुझाइ त्यही छ भने निष्कर्ष त के निस्किन्छ र भन्दाखेरि यहाँ चाहिँ पुरुष पनि चाहियो भन्थेँ कि मैले, यहाँ पुरुष पनि चाहियो, हामीले यहीँनिर मिस गरेका छौँ, हामीले छोरा र छोरी बराबर गर्नुपर्छ भन्ने नाममा छोरीलाई छोरा जस्तो हुनुपर्छ भनेर सिकाउने, तर छोरालाई छोरी जस्तो हुनुपर्छ भनेर सिकाएपछि कहाँबाट समानता कायम हुन्छ? अनि दुईटै छोरा जस्तो भएर हुन्छ त? हुँदैन नि त। छोरा छोरी जस्तो पनि हुनु पर्यो, छोरी छोरा जस्तो पनि हुनु पर्यो, अनि पो समानता हुन्छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो पनि त्यही हो। अहिले पनि यहाँ मैले दलित समुदायको कुरा गरिरहँदाखेरिमा जो दलित समुदायलाई उत्पीडन गर्ने जाति वर्गको मान्छे छ ऊ यहाँ समावेश नभएर कसरी सम्भव हुन्छ? होइन, उसलाई उसको चेतनामा कसरी परिवर्तन ल्याउन सकिन्छ, उसको आइडियालाई हामीले कसरी पुँजीकृत गर्न सकिन्छ भन्दाखेरिमा यहाँ के तरिकाले हुन्छ? कमिटीमै त भन्न मिलेन, दलितको कमिटी भन्ने अनि गैर दलित ल्याएर राख्ने, महिलाको कमिटी भन्ने गैर पुरुष ल्याएर राख्ने त सम्भव नहोला। तर के हुनसक्छ भने सल्लाहकारका रूपमा, अरू केहीका रूपमा, अरू केहीका रूपमा भए पनि, एउटा पदेनाका रूपमा भए पनि, जेका रूपमा भए पनि हामीले त्यो खालको एउटा अन्तर समुदायगत छलफल, अन्तर्लिङ्गीय छलफल यस्तो पनि जरुरी छ र त्यसले गर्दाखेरि हामीलाई ठिक ठाउँमा पुर्याउँछ। र महिलाको हकहितका निम्ति पुरुष नबोलिकन सम्भव छैन र दलितका हकहितका निम्ति पनि गैर दलित व्यक्तिहरू नबोलिकन यो सम्भव पनि छैन। दलित मात्रै बोलेर यो सम्भावनाको कुरा हुने कुरा पनि होइन, दलित मात्रै लडेर पनि हुँदैन, महिला मात्रै लडेर पनि हुँदैन। त्यसकारण यो सबैलाई, सबै समुदाय सिङ्गो समुदाय हो नि त। 13% दलित एउटा विभेदमुक्त हुने एउटा सबै समुदायको एउटा के अरे राज्यको मूल प्रवाहमा आउने राम्रो कुरा हो नि। 51% महिलाहरू यो मूल प्रवाहमा आउने भने त जनसङ्ख्याको बहुमत सङ्ख्या मूल प्रवाहमा आउने कुरा हो नि त। अनि त्यो महिलाको विषय हो, त्यो दलितको विषय हो भनेर हुँदैन। त्यस कारणले गर्दाखेरि सबै विषयमा पनि हामी, मलाई लाग्छ सैद्धान्तिक रूपमा, नीतिगत रूपमा र यो व्यवहारिक रूपमा पनि हामी कहीँनिर असहमत छैनौँ, हामी सबै एकै ठाउँमा छौँ। तर समस्या कहाँ छ भने कार्यान्वयनमा छ। यो कार्यान्वयन गर्ने समस्याको निम्ति चाहिँ व्यापक क्याम्पेन अनि एकदमै व्यापक खालले हामीले अगाडि बढाउने जाने यस्ता खालका सेमिनार कार्यक्रमहरू पनि गरिराख्ने र यहाँ काठमाडौँमा मात्रै होइन, गाउँ गाउँमा, बस्ती बस्तीमा, ठाउँ ठाउँमा गैर दलित समुदायको बिचमा पनि यस्ता कार्यक्रम गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अनि त्यति मात्रै होइन, स्कुल स्कुलमा अब आउने पुस्तालाई अझ त्यसबाट मुक्त गर्नको निम्ति स्कुल स्कुलमा यस्ता कार्यक्रमहरू चलाउन जरुरी छ, पाठ्यक्रमहरूमा यस्ता कुराहरू समावेश गर्न जरुरी छ र कतिपय समावेश भएका पनि छन्। र यिनी कुराहरूलाई अब राज्यले नेतृत्व त लिनैपर्छ, राज्य अग्रसर हुनैपर्छ र सँगसँगै हामी सबै जनसमुदायहरू, हामी सबै एकै ठाउँमा आयौँ र सामूहिक प्रयत्न गऱ्यौँ भने यस्ता खालका सबै कुराको समस्याको समाधान हुन्छन् भनेर मलाई लाग्छ। र बाँकी जहाँसम्म अघि यहाँ साथीहरू उठाउनु भएको छ होइन, गोर्खापत्रमा एउटा दलित पनि छैन, रेडियो टेलिभिजनमा छैन, राष्ट्रसभामा छैन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने म आउँदा सबै ठाउँमा फुलफिल थियो होइन। व्यक्तिगत मैले विवेक पुऱ्याउँ भन्दाखेरि विवेक पुऱ्याउनु ठाउँ सक्ने ठाउँमा म भइनँ, किनभने विवेक पुऱ्याउँदाखेरिमा त खाली ठाउँ खाली हुनु पऱ्यो नि त, ठाउँै खाली छैन, अर्को गर्न हुँदैन, गर्दा बित्तिकै अदालत आकर्षित हुन्छ, अर्को आकर्षित हुन्छ, त्यो गर्न सकिँदैन। अनि त्यस कारणले गर्दाखेरिमा अब खाली भएको ठाउँहरूमा अलि विवेक पुर्याउने जुन उहाँहरूले आग्रह गर्नुभएको छ त्यसका निम्ति म अत्यन्तै सकारात्मक छु र सकारात्मक ढङ्गले नै सोध्नेछु भन्ने कुरा आग्रह गर्न चाहन्छु। र अरू बाँकी सबै कुरामा मूल रूपमा नीतिगत रूपमा, पोलिसीगत रूपमा र व्यवहारिक रूपमा हामी सबैले क्याम्पेन गरौँ, लागौँ, अगाडि बढौँ। सम्भव छ, परिवर्तन सम्भव छ। राजनीतिक व्यवस्था परिवर्तन भयो, अब हाम्रो यो समुदायको के अरे हक अधिकारको कुरा पनि अवस्था परिवर्तनसँग जोडिया छ। यो हामीले गऱ्यौँ भने अवस्था परिवर्तन पनि सम्भव छ। यसका निम्ति अगाडि बढौँ। सरकार नितान्त रूपमा यसको नेतृत्व गर्न तयार छ र यहाँहरू सबैको साथ सहयोगमा हामी अगाडि बढ्नेछौँ भन्ने म एकदमै आग्रह गर्न चाहन्छु। अब पत्रकार महासङ्घसँग सम्बन्धित चुनावका विषयलाई लिएर सबै पत्रकार साथीहरू कतिपय त क्यान्डिडेट हुनुहुन्न होला, उहाँहरूले यहाँ कुराहरू उठाउनु भएको छ, राख्नु भएको छ होइन, त्यो मसँग त्यति धेरै डाइरेक्ट सम्बन्धित विषय भएन। तर पनि के हो भने मेरो आग्रह के छ भने यहाँ पत्रकार साथीहरू सबै भएको हुनाले पत्रकार महासङ्घ जस्तो संस्थालाई एउटा सहमतिका आधारमा अगाडि बढाउने र संस्थागत ढङ्गले अगाडि बढाउन सक्दाखेरि राम्रो हुन्थ्यो भन्ने मेरो एकदमै सुझाव छ। मैले त सबै सङ्गठनका अध्यक्ष साथीहरूलाई पनि भनेको छु, पत्रकार महासङ्घको अध्यक्ष महासचिवहरूलाई पनि भनेको छु, तपाईँहरू सकेसम्म बरु रोटेसनमै अध्यक्ष भयो भने केही फरक पर्दैन, यस्तो साझा संस्थालाई सबैको साझा बनाउन सक्ने गरी अगाडि बढ्न सक्दाखेरिमा धेरै राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। र यसका निम्ति जो गैर पत्रकार साथीहरूले पनि पत्रकार के अरे एउटा सदस्यता पाउने र पत्रकारको सदस्यता काटिने जति समस्याको कुरा गर्नुभएको छ, अब साथीहरू यहाँ हुनुहुन्छ, त्यो आफ्ना उहाँहरूको आन्तरिक सङ्गठनात्मक विषय हो, त्यो मिलाउनु हुनेछ भन्ने कुराहरू राख्न चाहन्छु। र फेरि पनि यो पाँचौँ स्थापना दिवसको अवसरमा यो हाम्रो राष्ट्रिय दलित पत्रकार सङ्घलाई यसको निरन्तर उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको जुन कार्यक्रम यहाँहरूले आयोजना गर्नुभयो अत्यन्तै सान्दर्भिक छ, यसका लागि हार्दिक धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। धन्यवाद।